मेरो डाक्टरका प्रायोजक जगदम्बा सिमेन्ट।
नमस्ते नै हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। र कार्यक्रम मेरो डाक्टरलाई यहाँहरूले इमेज च्यानल टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने इमेज न्युज एफएममा सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर www.imagechannels.com login गरेर पनि यहाँहरूको फुर्सदको समयमा यस कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुन्छ। हजुर, कार्यक्रम मेरो डाक्टरबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग समस्या समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ। र आजको कार्यक्रममा हामीले यस्तो पद्धतिबारे चर्चा गर्नेछौँ। हुन त गएका कार्यक्रमहरूमा पनि हामीले यस विषयमा चर्चा गरेका थियौँ, यहाँलाई जानकारी दिने कोसिस गरेका थियौँ र अवश्य पनि यो विषयमा चर्चा गरिसकेपछि यसबाट पनि यहाँले धेरैभन्दा धेरै लाभ उठाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हजुर, आज हामी कुराकानी गर्नेछौँ होमियोप्याथी उपचार पद्धति बारेमा। यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर राजेश प्रधानाङ्ग। उहाँ होमियोप्याथी चिकित्सक हुनुहुन्छ र उहाँ His Holiness Buddha Maitri Healing and Treatment सेन्टरमा कार्यरत हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब गएका कार्यक्रममा पनि हामीले यस होमियोप्याथी चिकित्साबारे हामीले चर्चा गऱ्यौँ र यहाँको त कार्यक्रम नै छ 97.9मा होइन, होमियोप्याथी सम्बन्धी। डाक्टर साहब, अब भनौँ न, यो होमियोप्याथी चिकित्सा पद्धति नेपालको इतिहासमा हेर्नु पर्दाखेरि यसको भनौँ न प्रयोग चाहिँ कहिलेबाट भएको हो?
हजुर, सम्पूर्ण इमेज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोतालाई चाहिँ दर्शक श्रोतालाई चाहिँ धेरै मेरो अभिनन्दन गर्न चाहन्छु। र यो आजको कार्यक्रममा तपाईँले मलाई बोलाउनु भएर टिभी मार्फत पनि मेरा कुराहरू राखिदिने यो एउटा चाहिँ मौका दिनुभयो, त्यसको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपालमा होमियोप्याथीको कुरा गर्दाखेरि यो होमियोप्याथी चाहिँ राणा कालदेखि नै सुरुवात भएको थियो। सर्वप्रथम एकजना भेटनरी डाक्टर खुशबहादुर थापा भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ एनिमल्सहरूलाई पनि होमियोप्याथिक औषधि प्रयोग गर्नुहुन्थ्यो त्यति बेला। अनि एकचोटि के भयो भने एउटा श्री 3 महाराज प्रधानमन्त्रीको हात्ती एकदम बिरामी भयो र बिरामी भएपछि यस्तो चिच्यायो त्यो हात्ती, पुरा दरबार नै हल्लिने गरी चिच्यायो। त्यसपछि भेटनरी डाक्टरलाई बोलाइयो, खुशबहादुर थापालाई। अनि खुशबहादुर थापाले होमियोप्याथिक सानो सानो पिल्सहरू केरामा राखेर हात्तीलाई खुवाउन दियो र त्यो खाने बित्तिकै हात्ती चाहिँ त्यत्रो चिच्याएको पीडामा भएको हात्ती निको भएर ऊ आरामसँग सुत्यो। अनि त्यति बेला चाहिँ प्रधानमन्त्रीको महारानीले के भने हात्तीको मुखमा जिरा भनेर जिस्काएको पनि थियो भनेर यसरी त्यहाँबाट चाहिँ त्यो इम्प्रेस भयो त्यति बेलाको प्रधानमन्त्री। अनि त्यसपछि चाहिँ खुशबहादुर थापाले यो होमियोप्याथी उपचार विधि एकदम राम्रो उपचार विधि हो, यो पब्लिकलाई पनि हामीले उपयोग गर्न पाऊँ, यसलाई पनि प्रयोग गर्न पाऊँ भनेर अनुरोध गरिसकेपछि खुशबहादुर थापाले चाहिँ त्यसरी सुरुवात गरेको हो। यसै क्रममा चाहिँ विभिन्न डाक्टरहरू होमियोप्याथिक चिकित्सा उपचार विधिमा चाहिँ लाग्नुभयो र विशेष गरेर होमियोप्याथिक उपचार विधिको हस्पिटल चाहिँ यो पशुपतिमा देवपतनमा 2007 सालको प्रजातन्त्रपछि स्थापना भयो। त्यहाँ चाहिँ एकजना अघोरी बाबा रामदेव भन्नेले चाहिँ पुष्कल शर्मा, डाक्टर पुष्कल शर्माको सहयोगमा चाहिँ स्थापना भएको थियो, पहिला प्राइभेट स्टाइलबाट, अनि त्यसपछि त्यो गभर्मेन्टले त्यसलाई एडप्ट गरेर बिस्तारै त्यो सुरु भयो। अहिले चाहिँ यो पुल्चोकमा हरिहर भवनमा चाहिँ होमियोप्याथिक हस्पिटलको रूपमा चाहिँ स्थापना भएर विभिन्न तरिकाले सेवा प्रदान गर्दै आएको छ, सञ्चालन भइरहेको छ। र यसै क्रममा पहिला पहिला चाहिँ नेपालमा चाहिँ इन्डियाबाट पढ्ने डक्टरहरू मात्रै हुनुहुन्थ्यो भने केही वर्ष अगाडि चाहिँ नेपालमा नेपाल होमियोप्याथी मेडिकल कलेज भनेर स्थापना भएर त्यहाँबाट पनि कम्तीमा 45 देखि 50 जना होमियोप्याथिक चिकित्सकहरू चाहिँ उत्पादन भइसकेको छ र उहाँ विभिन्न क्षेत्रहरूमा चाहिँ उपचार गराउँदै हुनुहुन्छ र कामहरू गर्दै हुनुहुन्छ। र अर्को कुरा के भने पनि अहिले चाहिँ यो कलेज चाहिँ कन्टिन्यू छैन केही कारणले गर्दा। तर नेपालमा होमियोप्याथिक उपचार विधि चाहिँ राणाकालदेखि नै अहिलेसम्म बिस्तारै सुरु हुँदै र जनताको बिचमा होमियोप्याथी भन्ने एउटा अलग्गै उपचार विधि हो भन्ने कुरा चाहिँ जानकारी धेरै मात्रामा बढिसकेको छ।
धेरै मात्रामा बढिसकेको छ।
हजुर
र डाक्टर साहबले भन्नुभएको छ कि अब होमियोप्याथी यो उपचार पद्धति भनेको चाहिँ एकदमै सरल छ र एकचोटि एउटा औषधि मात्रै दिइन्छ, एकदमै कसरी हुन्छ भन्ने पनि एउटा होइन मान्छेहरू अचम्मित हुन्छ।
हजुर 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 हजुर,
एकचोटिमा एकचोटि एउटा मात्रै औषधि खाइन्छ अथवा शरीरमा कुनै पनि रोगहरू दुई तिनवटा रोग लागेको छ भने नि एउटा मात्रै औषधि भनेपछि यो कसरी अलिकति डिफाइन गरिदिनु डाक्टर साहब।
एउटा मात्र। यो कस्तो हो भने विभिन्न उपचार विधिमा चाहिँ प्रत्येक रोगको नाममा औषधि गरिन्छ।
हजुर।
टाउको दुख्यो यो औषधि, पेट दुख्यो यो औषधि, खुट्टा दुख्यो यो औषधि। तर डाक्टर स्यामुअल हनिमन जुन होमियोप्याथीका जन्मदाता, उनले 1796मा पत्ता लगाएको। म चाहिँ डाक्टर स्यामुअल हनिमनको फोटो देखाउन चाहन्छु यो पब्लिकलाई। उहाँ हो डाक्टर स्यामुअल हनिमन। उहाँले जर्मनको हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ होमियोप्याथिक चिकित्सकले चाहिँ एउटा मात्रै उपचार, एउटा मात्रै औषधिबाट उपचार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जानकारी दिनलाई उहाँले एउटा अर्गान एन्ड मेडिसिन भन्ने पुस्तक लेख्नुभएको छ। र के हो भने एउटा व्यक्ति निको हुनु अथवा रोग लाग्नुमा पनि उसको शरीरभित्र रहेको आत्मिक शक्तिमा भर पर्छ। र होमियोप्याथीमा चाहिँ रोगलाई अथवा समस्यालाई हेर्ने दृष्टिकोण चाहिँ अलग्गै छ। जस्तो एउटा व्यक्ति बिरामी हुनको लागि उसको शरीरभित्र आत्मिक शक्ति हुन्छ, त्यो आत्मिक शक्ति भयो भने ऊ जिउँदो हुन्छ, आत्मिक शक्ति भएन भने मर्छ। र आत्मिक शक्ति कमजोर भएपछि मात्रै रोग लाग्छ। त्यसकारण एउटा शरीरमा एउटा मात्र आत्मिक शक्ति छ, धेरै शक्ति त छैन, जुन शक्तिले हाम्रो शरीरलाई सञ्चालन गरिरहेको छ। आत्मिक शक्ति भएको कारणले हाम्रो हातहरू चलिरहेछ, म बोलिरहेछु, हिँडिरहेछु, म सोचिरहेछु। यदि त्यो आत्मिक शक्ति शरीरबाट गयो, छैन भने पनि त्यो शरीर रहन्छ, तर बोल्न, चल्न र सोच्न सक्दैन। त्यस कारणले शरीरमा रोग लाग्नु भनेको नै आत्मिक शक्तिको गडबडीको कारणले हो भनेर जर्मनका डाक्टर स्यामुअल हनिमनले यो सन् 1796मा पत्ता लगाउनु भएको। त्यसै कारणले यो कमजोर भएको आत्मिक शक्तिलाई, एउटै मात्र आत्मिक शक्तिलाई उठाउनको लागि, बलियो बनाउनको लागि एउटै मात्र औषधिको जरुरी पर्छ। रोग लाग्नको लागि शरीर कमजोर भएपछि मात्रै रोग प्रवेश गर्छ।
हजुर,
रोग प्रवेश गर्नको लागि शरीरले वातावरण नबनाएसम्म रोग प्रवेश गर्दैन। भाइरस होस्, ब्याक्टेरिया होस्, फङ्गस होस्, प्यारासाइट्स होस्, त्यो शरीर त्यो रोग लाग्नको लागि अनुकूल छ भने मात्रै शरीरमा त्यसले खराबीहरू देखाउन थाल्छ।
थाल्छ, एट्याक गर्छ।
त्यस कारणले एट्याक गर्छ। त्यस कारणले एउटा हाम्रो सिद्धान्त नै फरक हो, यो पृथक हो। त्यही भएर यो पृथक विधिलाई चाहिँ बुझाउनको लागि चाहिँ मैले अब विभिन्न किसिमले काम गरिरहेको छु। र यसमा बुझ्नुपर्ने एउटै कुरा के भने मान्छे अस्वस्थताबाट स्वस्थतामा ल्याउने प्रक्रिया नै होमियोप्याथी हो।
रोगबाट बच्न अथवा प्रतिरोधात्मक शक्तिलाई बढाउनु पर्छ भनेपछि यो आत्मिक शक्ति भनेको इम्युनिटी पावर नै हो।
हजुर, होइन, त्यसरी बुझिँदैन। आत्मिक इम्युनिटी पावर भनेर भन्दा पनि आत्मिक शक्ति भन्छ जुन चाहिँ देखिँदैन, जुन चाहिँ पावरफुल हुन्छ, अटोमेटिक अ पावरफुल यो फोर्स हो यो हाम्रो शरीरमा हुने, जुन चाहिँ देखिँदैन, त्यो स्वयं व्यक्तिले मात्र अनुभव गर्न सक्छ। त्यो अनुभव गर्ने जुन डाइनामिक हुन्छ, यो एकदम त्यस्तो डाइनामिक पावरलाई उठाउनको लागि मेडिसिन पनि डाइनामिक युज गर्नुपर्छ भन्छ हामीले। त्यसमा चाहिँ मेटल कन्टेन्टहरू कम हुन्छ।
हजुर।
त्यसमा जस्तो कुनै मैले एउटा औषधि यो भनौँ, यो पल्सेटिला भन्ने यो लाजवन्ती फुलबाट बनेको औषधि हो। अब यो पल्सेटिला लाजवन्ती फुलमा भएका गुणहरूलाई क्यारी गर्नको लागि एउटा होमियोप्याथिक औषधि बनाउने प्रक्रियाबाट बनाइन्छ। र यो मेडिसिनमा चाहिँ तपाईँले टेस्ट गर्नुभयो, हेर्नुभयो भने त्यो फुलको चाहिँ क्वालिटिजहरू मात्रै हामीले भेट्छौँ। यसमा चाहिँ यो फुलमा भएका कन्टेन्टहरू चाहिँ भेटिँदैन। त्यस कारणले डाइनामिक पावर क्रिएट गरेर यो डाइनामिक पावरलाई बढाउनको लागि त्यो औषधि यसरी औषधिहरू प्रयोग गरिन्छ। त्यसै कारणले होमियोप्याथी औषधि चाहिँ भाइटल फोर्सलाई उठाएर हाम्रो शरीरले चाहिँ रोगसँग लड्न सक्ने अवस्था बनाउँछ र त्यो भाइटल फोर्सले शरीरभित्र भएका जति पनि प्रब्लमहरू छ त्यसलाई चाहिँ रिपेयर गर्ने, त्यसलाई मेन्टेन गर्ने, एउटा एबनर्मल फिजियोलोजीबाट नर्मल फिजियोलोजीमा ल्याउने भन्नाले एउटा व्यक्ति अस्वस्थताबाट स्वस्थतामा ल्याउने। यहाँ चाहिँ मेन कुरा के भने स्वास्थ्य भनेको के हो? स्वास्थ्य भनेको नै यसलाई डिफाइन गर्नुपर्ने भएको छ।
हजुर।
हामीले एउटा मान्छे कब्जियत भयो, उसको दिशा खुल्ने औषधि खायौँ, हामी के त्यो व्यक्ति स्वस्थ भयो भनेर हामीले डिफाइन गर्न सक्छौँ? सक्दैनौँ नि। किनभने उसलाई खुट्टा दुखेको पनि हुनसक्छ, उसलाई टाउको दुखेको पनि हुनसक्छ।
स्वस्थ व्यक्ति भनेको नै मानसिक र शारीरिक सन्तुलन रहेर ऊ समाजभित्र जुन एउटा सोसियल वेलबिङ भनिन्छ त्यो अवस्थाको हुनु पर्यो। अझ अङ्ग्रेजीमा डिफाइन गर्दाखेरि health is a balance between mind and physics with wellbeing in a society अथवा सोसियल वेलबिङ भएर बस्न सक्नु, त्यो कन्डिसन भएको एउटा हाम्रो बडी छ, माइन्ड छ भन्ने मात्रै त्यति बेला मात्रै हामीले हेल्दी भयो भनेर हामी डिफाइन गर्छौँ। यदि त्यो अवस्थामा ल्याउनुको लागि चाहिँ तपाईँको टाउको दुख्ने मात्रै कम भएर भएन, खुट्टा दुख्ने मात्रै कम भएर भएन, ऊ सम्पूर्ण रूपमा स्वस्थ भएको अनुभव गर्नु पर्यो। त्यसकारण यो अनुभव गर्नको लागि चाहिँ हामीले होमियोप्याथी औषधि खुवाएपछि शरीरको आत्मिक शक्ति बढाइदिइसकेपछि त्यो आत्मिक शक्तिले नै हाम्रो शरीरमा भएका जति पनि डिरेन्जमेन्टहरू छ, समस्याहरू छ, त्यसलाई हटाउँदै गएर ऊ चाहिँ क्रमशः रूपमा एउटा हुनुपर्ने स्वस्थ अवस्थामा चाहिँ रहन सक्छ। र यहाँ अघि तपाईँले सोध्नुभएको एउटै मात्रै औषधि दिने भन्ने प्रत्येक प्रेस्क्रिप्सनमा एउटा मात्रै हुनसक्छ। अघि मैले लाजवन्ती फुलको कुरा गरेँ, मैले लाजवन्ती फुलको औषधि दिइरहेको छु, त्यसपछि ऊ केही सिम्टम्सहरू त्यो व्यक्तिमा बिरामीमा छ भने पनि त्यही सिम्टम्स चाहिँ घटेर गयो, अब केही सिम्टम्सहरू बाँकी छ भने पनि मैले औषधि चेन्ज गर्न सक्छु। त्यति बेला लाजवन्ती फुल नदिकन मैले अभ्रकबाट बनेको औषधि दिनुपर्ने हुन्छ। तर जहिले पनि दिँदाखेरि एक पटकमा एउटा मात्रै पदार्थबाट बनेको एक नामको औषधि दिने हो। त्यसकारण भनेको मतलब यो होइन कि मान्छेलाई टाउको दुख्ने, खुट्टा दुख्ने, पेट दुख्ने सबैले एउटै किसिमको एकै औषधि दिने होइन। हामीसँग होमियोप्याथीमा 5000 जति किसिमको औषधिहरू छन्, ती 5000 औषधिहरूमा छान्ने हो एउटा।
कसरी छान्ने डाक्टर साहब त्यो?
यसको पनि प्रक्रिया छ। एउटा बिरामी आउँछ मकहाँ समस्या लिएर, उसको टाउकोदेखि खुट्टासम्म के के भएको छ हामीले सबै सोध्छौँ, केले बढ्छ, केले घट्छ, कसरी हुन्छ, कहिले भयो। त्यसपछि क्लिनिकल एक्जामिनेसन गर्छौँ, जाँच्छौँ उसलाई छोएर छामेर हेरेर, इन्भेस्टिगेसन गर्छौँ, टेस्टहरू गर्नुपर्छ जुन मेडिकल साइन्स हो सबै साइन्समा गर्छ, ब्लड टेस्टदेखि लिएर एमआरआईदेखि लिएर सिटी स्क्यान जति पनि एक्सरे सबै गर्नुपर्ने गर्छौँ। त्यसपछि उसले दिएको लक्षण र चिन्हहरूलाई हामी मूल्याङ्कन गर्छौँ, ग्रेडिङ गर्छौँ। हामीसँग सफ्टवेयरहरू छ अहिले, त्यसको सफ्टवेयरमा त्यसलाई त्यो सिम्टम्सहरूलाई डाउन गर्छौँ र त्यसबाट त्यो बिरामीलाई आवश्यक पर्ने औषधिको चाहिँ उसले एउटा आधार दिन्छ कि तिमी चिकित्सक यो औषधिहरूबारे सोच भनेर। अनि चिकित्सकको आफ्नो ब्रेन नलेज र एक्सपिरियन्स अनुसार चाहिँ एउटा मात्र औषधि छान्ने हो। अनि यो औषधि छानिसकेपछि बिरामीलाई उसको अवस्था, ऊ एक्युट कन्डिसनमा छ या क्रोनिक भनेको मतलब तीव्र अवस्थामा छ या दीर्घ अवस्थामा छ, त्यो अवस्था हेरेर हामीले मेडिसिन कतिपटक रिपिट गर्नुपर्ने त्यो पनि हेर्छौँ। र त्यो औषधि दिइसकेपछि बिरामीले औषधि खाइसकेपछि कस्तो किसिमको अवस्थामा ऊ रहिरहेको छ भन्ने हामीसँग केन्टुअल अब्जर्भेसन भन्ने एउटा अब्जर्भेसन छ।